समयमै 30 वर्ष मुनि नै बच्चा पाएको राम्रो हो। 30 वर्ष माथि हुने बित्तिकै उनीहरूले चाहिँ समयमै प्लान गरेको राम्रो। 30 वर्ष नाघ्ने बित्तिकै 6 महिनासम्म प्लान गरेर पनि भएन भने एकचोटि डक्टरलाई भेट्नु चाहिँ उहाँहरूको सुरुको बेसिक इन्भेस्टिगेसन गराउनु जरुरी छ। केही खराबी भेटिहाले पनि अर्ली ट्रिटमेन्ट भइहाल्छन् र पछि त्यो टेस्ट ट्युबको स्टेजसम्म पुग्न नपरोस्। मेरो सल्लाह चाहिँ 30 वर्षसम्ममा चाहिँ एउटा बच्चा जन्माइसकेको राम्रो, किनभने हाम्रोमा आउने जति एज बढ्दै गयो होइन, त्यतिमा चाहिँ मैले अघि भने जस्तै अन्डा उत्पादनको क्षमता, क्वालिटीमा कमजोरी, मिसक्यारेजको रेटहरू, एब्नर्मल बेबिजको रेटहरू हाई हुन्छ। त्यसैले 30 वर्ष मुनि नै एउटा बच्चा जन्माइसक्ने सल्लाह चाहिँ दिन्छु।